अवस्था चाहे वर्ल्डको पुलिसिङ होस्, ग्लोबल एउटा च्यालेन्जलाई हेर्दाखेरि र नेपालको सन्दर्भलाई अझ बढी हेर्दा नेपालमा गरिने प्रहरीको काम कारबाही दुईटा किसिमले अगाडि बढाउनुपर्छ भन्ने यसको मूल मकसद रहेको छ। कम्युनिटी पुलिस पार्टनरसिप भनेर हामीले राखेका छौँ। यसमा टेक्नोलोजी प्रविधिले मात्र अपराध नियन्त्रण हुने भए निकै समृद्ध राज्यहरू भन्ने अथवा विकसित राष्ट्रहरूमा पनि अपराधै नहुँदो हो। टेक्नोलोजीको मात्र एडभान्समेन्टले गर्ने भए न्युयोर्कदेखि लिएर लस एन्जल्सदेखि लिएर जापानको टोकियोदेखि लिएर सिङ्गापुर होस् चाहे हाम्रा छिमेकी राष्ट्रहरूमा अपराध त्यो अवस्थाको स्ट्यान्डर्डाइज हेर्ने हो भने सायद हामीले त्यो कल्पना नगर्दा हुँदो हो। तर मलाई लाग्छ टेक्नोलोजी अथवा प्रविधि मात्र राखेर हुने होइन, त्यहाँ ह्युमन इन्टेलिजेन्स अथवा ह्युमन प्रेजेन्स हुन पनि अनिवार्य छ। हामीले त्यो कमान्ड कन्ट्रोलबाट हेर्दै गर्दा चोरी नै भइराख्यो भनेर गएर इमिडिएट इन्टरभेन्सन गर्नका लागि पनि त्यहाँ तत्काल अथवा त्यो प्रक्सिमिटीमा, त्यो भिसिनिटीमा नेपाल प्रहरीको उपस्थिति अनिवार्य हुन जरुरी छ, जसले इमिडिएट एप्रिहेन्ड गर्न सकोस्, पक्राउ गर्न सकोस्। त्यसमा पनि हाम्रो 1800 माइलको एलोङ्गेटेड बोर्डर छ हाम्रो। इमिडिएट हामीले पक्राउ गर्न सकेनौँ भने अपराध अनुसन्धान भइ नै रहेछ भनेर मात्र हामीले नागरिकमा अथवा हाम्रो दायित्वलाई हामीले बोध गरेको जस्तो त्यसले प्रमाणित गर्न सक्दैन। तसर्थ कुनै घटना हुँदैछ अथवा रोक्नका लागि र अपराध नियन्त्रण गर्नका लागि त्यो सँगसँगै नेपाल प्रहरीको अथवा सुरक्षा निकायको उपस्थिति र प्रविधिलाई पनि अगाडि बढाउनु पर्नेछ। त्यसका लागि यो कम्युनिटी पार्टनरसिप प्रोग्रामले निकै ठुलो फड्को मारेको कुरा यहाँ निवेदन गर्न चाहन्छु। हामीले निको चुनौती थियो सुरुका दिनमा, नगरपालिका मेयर साहब यही हुनुहुन्छ कि कार्यक्रमले लिन सक्ला। हामीले भन्यौँ स्थानीय तहका सरकारको 753वटा स्थानीय तहमा हामीले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरिसक्यौँ। 753 सरकारवटा गाउँपालिका, नगरपालिका, महानगरपालिका र सबै पालिकाहरूसँग हाम्रो एमओयु भइसकेका छ र अगाडि बढेका छौँ र रिसोर्स मोबिलाइजेसनको काम धेरै द्रुत गतिमा भएको छ, त्यसलाई इन्टेन्सिफाई गरेका छौँ। र उहाँसँग भएको उहाँहरूले पनि समाजमा अथवा समुदायमा राख्ने शान्ति सुरक्षाको जिम्मेवारी स्थानीय स्तरको सरकारको पनि सँगसँगै हामीले सँगै सहकार्य गर्ने ठुलो अवसरको रूपमा यसलाई अगाडि बढायौँ। यो अवधारणा आउनुभयो। र त्यसै गरेर अहिलेको एमर्जिङ च्यालेन्जेसको रूपमा रहेको वर्ल्ड ट्रेन्डमा रहेको साइबर सेक्युरिटीदेखि र हामीले 2015को अप्रिल 25को डिभास्टेटिङ अर्थक्वेक हामीले हेऱ्यौँ, भोग्यौँ, त्यो पीडाहरूलाई पनि यसलाई समेटेको छ र यसले सुरक्षाको अवधारणालाई हरेक स्कुल, कलेज, कम्युनिटी र सबैमा कोर्सहरू, करिकुलमहरू डिजाइन समेत गरेर अध्ययन अध्यापन गरेर त्यहीँका स्कुल कलेजकाहरूलाई पनि लिडरसिप ट्रेनिङ दिएर उहाँहरूलाई पनि सँगसँगै लाने कामहरू भएको छ।